प्रख्यात पर्वतारोही निर्मल पूर्जा उर्फ निम्स दाईले सम्पूर्ण नन रेजिडेन्ट्स नेप्लिज एनआरएनलाई मताधिकार सहितको नागरिकता दिनुपर्ने माग राखेका छन्। निम्स दाईले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्ट्याटस लेख्दै उक्त माग राखेका हुन्। उनको लेखाइ जस्ताको त्यस्तै सुनाउने हो भने निर्मल भन्छन्, हाल विश्वभरि करिब 42 लाख नेपाली छरिएका छन्। उनीहरूले नेपालको अर्थतन्त्रमा योगदान पुर्याएका छन्। वार्षिक 9 अर्ब अमेरिकी डलर बराबरको रकम विदेशबाट नेपाल भित्रिन्छ। नेपाल एनआरएनले पठाएको रेमिटेन्सले धानिएको छ। यहाँका जनता त्यही विदेशबाट आएको रेमिटेन्सले पालिएका छन्, बाँचेका छन्। नेपालमा बस्ने मानिस र तपाईँहरूका छिमेकी, बा, आमा अनि तपाईँले चिने जानेका मानिसहरू विदेशबाट पठाएको पैसाले बाँचिरहेका छन्। उक्त कुराको कदर गर्दै विदेशमा बसेका सम्पूर्णलाई मताधिकार दिइनुपर्छ भन्ने उनको माग छ। उनले नेपालको संविधानले दिएको अधिकारलाई समेत जोडेर गैर आवासीय नेपालीलाई नागरिकता दिनुपर्ने भने। उनले संविधानको धारा 14मा गैर आवासीय नागरिकताको व्यवस्थालाई देखाउँदै नागरिकताको माग गरे, तर उक्त धारामा कहीँ कतै मत अधिकारको बारेमा उल्लेख भने गरिएको छैन। त्यसैले उनले संविधान संशोधन गरेर भए पनि एनआरएनहरूलाई मत अधिकार सहितको नागरिकताको व्यवस्था गरिनुपर्ने माग राखेका छन्। तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने निम्स दाईले भनेका विदेशमा हुने सबै नेपालीको भने मत अधिकार खोसिएको होइन। नेपाली नागरिकता र मतदाता परिचय पत्र कायमै रहेका नेपाली जो विदेशमा काम गर्न गएका छन् उनीहरूको मताधिकार अझै कायम नै छ। तर उनीहरूलाई विदेशस्थित दूतावास तथा अन्य विद्युतीय माध्यमबाट चाहिँ मत हाल्ने व्यवस्था रहेको छैन। र निर्मलका अनुसार चाहिँ गैर आवासीय नागरिकलाई गैर आवासीय नागरिकता मात्र नभई मत अधिकार सहितको नागरिकता प्रदान गर्नुपर्ने माग रहेको छ। उनले रासोपाका सभापतिको एकपटकको नेपाली सधैँको नेपाली भन्ने भनाइलाई स्मरण गराउँदै सो कामको थालनी गर्नुपर्ने समेत बताएका छन्। नागरिकताविहीन एनआरएन र उनीहरूको सन्तानलाई नेपालसँग अपनत्व बनाउनका लागि, नेपालमा रेमिटेन्स पठाउनका लागि आधार दिनका लागि मताधिकार सहितको नागरिकता दिनुपर्ने कुरा पूर्जाले स्ट्याटसमा गरेका छन्।